nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल वैशाख 25 गते आइतबारदेखि 27 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। खनालका कारण देश फेरि बन्धक समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, संविधान निर्माणतर्फ एमाले अध्यक्ष तथा प्रधानमन्त्री झलनाथ खनालको रुचि, चासो, इच्छा र प्रतिबद्धता समेत छैन भन्ने प्रस्टिएको छ। संविधान सभाको थपिएको म्याद सकिन 3 साता मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्रीको एक साता लामो विदेश भ्रमण त्यसकै उदाहरण हो। प्रधानमन्त्रीका कामबाट आफ्नै पार्टीभित्र चर्को विवाद उब्जिएका बेला त्यसलाई त्यस्तै अवस्थामा छाडेर र सभामुखले समेत केही दिन संविधान सभाका लागि संवेदनशील रहेका बेला राजधानी समेत बाहिर नछाड्न गरेको आग्रहलाई समेत लत्याएर खनालले 23 गते शुक्रबार साताव्यापी विदेश भ्रमणमा हिँडेका हुन्। उनी 29 गते मात्रै स्वदेश फर्कनेछन्। सोही पत्रिकाले एमालेमा नेपाल ओलीको हैसियत, काङ्ग्रेसको जागरण अभियान निरन्तर, लिम्बूद्वारा अख्तियार दुरुपयोग, मन्त्री थरीथरीका शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकार विस्तारसँगै अप्ठ्यारोमा समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, सरकारलाई गति दिने उद्देश्यले प्रधानमन्त्री झलनाथ खनालले लामो समयपछि चौथो पटक सरकारको विस्तार गरेको भए पनि सरकारको विस्तारले सरकार नै अप्ठ्यारोमा पर्न गएको छ। प्रधानमन्त्री खनालले आफ्नो पार्टी एमालेमा गृह मन्त्रालय माओवादीलाई दिन नहुने चर्को स्वर उठाउँदा उठ्दै पनि सत्ता साझेदार माओवादीलाई रिझाउन र गठबन्धनको यात्रालाई सहज बनाउनका लागि गृह माओवादीलाई दिएकै कारण सरकारको विस्तारसँगै चर्को विवाद उत्पन्न भएको हो। सोही पत्रिकाले शान्ति र संविधान अलपत्र, काङ्ग्रेसको शर्त, प्रतिस्पर्धाले विद्युतमा खैला बैला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हेप्दै गए प्रचण्डलाई हटाइने समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, अध्यक्ष प्रचण्डले हेपा प्रवृत्ति त्यागेर मन्त्रीहरूको छनौट नसच्याउने र पालुङटार विस्तारित बैठकको भावना अनुसार नचल्ने हो भने संसदीय दलको नेताबाट हटाउने तयारीमा मोहन वैद्य पक्षधर लागेका छन्। प्रचण्डलाई दलको नेताबाट हटाउने कुराले मूर्त रूप नलिए पनि पार्टी पंक्तिमा अहिले यो प्रसङ्ग निकै चर्चामा रहेको छ। संसदीय दलमा प्रचण्ड र मोहन वैद्यको बराबर शक्ति छ भने बाबुराम पक्ष तुलनात्मक रूपमा कमजोर रहेको छ। यस्तो अवस्थामा बाबुराम पक्ष जता लाग्यो उसकै बहुमत हुने अवस्था रहेको छ। सोही पत्रिकाले ईश्वर प्रकट हुँदा खनाललाई खड्गो, किरण पक्षलाई कत्लेआमको प्लान, जमानत जफतवाला जम्बो मन्त्री, सुगात नहुँदा चोरले पार्यो सत्यानाश र सुमेरुका नाममा जताततै ठगी, भरतको कालो धन्दा भण्डाफोर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। म्याद थप्ने प्रधानमन्त्रीको गोप्य योजना, यो सरकारको औचित्य समाप्त भयो ओली समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, प्रधानमन्त्री झलनाथ खनाल पार्टी निर्णय विपरीत गृह मन्त्रालय माओवादीलाई सुम्पिएर टर्की गएपछि एमाले भित्रको विवादले भुसभित्रको भुङ्ग्रोको रूप लिएको छ। संविधान सभाको म्याद अब 19 दिन मात्र बाँकी रहेकाले पनि प्रधानमन्त्रीको यस भ्रमणले प्रधानमन्त्री शान्ति र संविधानप्रति गम्भीर छैनन् भन्ने देखाएको छ। मुखले जतिसुकै शान्ति र संविधानप्रति अर्जुन दृष्टि रहेको बताए पनि व्यवहारमा प्रधानमन्त्री मुलुकलाई अन्यलमा राखी कुर्सीमा आयु लम्ब्याउन चाहेको उनको भ्रमणले पुष्टि गरेको छ। यसैबीच एमालेका प्रभावशाली नेता केपी शर्मा ओलीले प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रिय सहमति कायम गर्न नसकेर असफल भइसकेको भन्दै उनको राजीनामा माग गरेका छन्। सोही पत्रिकाले प्रहरीमा माओवादी आतंक, काण्डै काण्डमा माओवादी मन्त्री, सभासदद्वारा पत्नी परित्याग र मुलुकमा दुर्घटना हुने खतरा छ भनी नागरिक समाजका अगुवा हिमालय शमशेर राणाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारको औचित्य मन्त्रीहरूबाटै समाप्त, वामबाट अपराधिक गठबन्धनमा परिणत समाचारमा मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, तीन मुलुकको नागरिकता प्रमाणपत्रधारी लार्कक लामा 10 दिन अर्थ राज्यमन्त्री भएर सो अपराधका कारण मन्त्रीमण्डलबाट बिदा भए। अहिले अर्को मन्त्रीलाई त्यस्तै अपराधको अभियोगले मन्त्री पदबाट हटाउने सम्भावना देखिएको छ।
माओवादीको कोटाबाट मन्त्री हुनेमा परे पनि हत्याको अभियोगमा मन्त्री पदबाट हात धुने अवस्थामा पुगेका छन् सूचना तथा सञ्चार मन्त्री अग्नि सापकोटा। उनी माओवादीका पोलिट ब्युरो स्तरीय नेता तथा अध्यक्ष प्रचण्डका घनिष्ठ सहयोगी हुन्। काभ्रेका अर्जुन लामालाई उनको निर्देशनमा अपहरण गरी हत्या गरिएकोमा लामाकी विधवाले किटानी जाहेरीका साथ उजुरी दिएको आधारमा उनको मन्त्री पद धरापमा परेको हो। सोही पत्रिकाले काङ्ग्रेसको राष्ट्रिय जागरण अभियान नेता भने जागेको देखिएन, संविधान सभा विघटन र 2047 को संविधान पुनर्स्थापनाका लागि राजधानीमा आन्दोलनको तयारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.